के हो यो? के हो यो? डरायो नि केटा, छाती पिटेर हुन्छ त? ठिक छ भनिदिनु। हामीले समयमा चाहिँ आवाज उठाउनुपर्छ। फुत्क्यो भने त फुत्किहाल्यो नि त। अभिवादन गर्नु एउटा कुरा हो, तर किन ढोग्नु पर्ने हो यी बाबाहरूलाई फेरि? अब प्रचण्ड बाँचुन्जेल प्रचण्ड हुन्छ, त्योभन्दा पहिला केटाहरूले मुख नमिठ्याए हुन्छ। प्रचण्डको चालबाजी के हो भने कुनै नेतालाई इस्टाब्लिस हुन नदिने। डरायो नि केटाले, 8 जनालाई हटाइदिइहाल्यो। अन्यथा तैँले चाहिँ केन्द्रमा 7 जना मन्त्री बनाउँदा हुन्छ भने मैले किन हुँदैन भन्थ्यो, झगडा गर्थ्यो उसले। झगडा गर्न सकेन नि, जस्तो उपेन्द्र यादवले झगडा गर्न सकेनन् नि। त त्यो भएको हुनाले नेतृत्वमा चाहिँ एउटा क्रेडिबिलिटी पनि सेफ हुनुपर्छ क्या। त्यो भएन भने महेश बाबुले भने जस्तो चुहे भी लात मार्ने लगे, क्या क्या बात है भनेको मैले, होना क्या है साला आजकल त चुहे भी लात मार्ने लगे भन्थे, चुहेले पनि लात मार्छ त्यस्तो भयो भनेदेखि त। त्यसकारण यो सबैलाई बुझेर कुराकानी गऱ्यो भने राम्रो हुन्छ। समाजलाई भड्काउने, तड्किलो भड्किलो कुरा गर्ने, अशिष्ट शब्दावली प्रयोग गर्ने, उत्तेजक कुरा गर्ने, त्यसले हामीलाई लक्ष्यमा पुर्याउँदैन भन्ने लाग्छ मलाई। मेरो चाहिँ लडाइँ यो हो। अब साथीहरू के का लागि किन लडिरहेको?
अब यही अवस्थाले गर्दा युवाहरू आन्दोलन गरिरहेछन्, बङ्गलादेशको लाइन आउनु लाग्यो, ल्याइन्छ भन्छन्, हिजोसम्म पनि ठुलै आन्दोलन भइरहेछ डाक्टर साहब, यो चाहिँ के हो त?
होइन, त्यो त अब उनीहरूको आत्मगत कुरा हो। वस्तुगत कुरा चाहिँ आत्मगत कुराले निरूपित हुँदैन। अब उनीहरूसँग एउटा के छ मिसन, के छ भिजन, त्यो म भन्न सक्दिनँ। म चाहिँ बङ्गलादेशबाट पाठ लिनुपर्छ, बङ्गलादेश दोहोऱ्याउने होइन, बङ्गलादेशबाट पाठ लिने हो भन्छु। अब भोलि चाहिँ रिक्तता आउन सक्छ, जस्तो श्रीलङ्कामा परिवर्तन त भयो तर तात्विक परिवर्तन त भएन नि। अब यहाँ रबि लामिछानेहरू आए नि त, के भयो त? उनी प्रचण्डले भने त धैर्य गरेर पनि बस्न नसक्ने, अहिले हुनुपर्ने, गृहै हुनुपर्ने फेरि। अब जनताको आशा अपेक्षा के भयो त अहिले? मुख्य कुरा चाहिँ यो हो। अब बङ्गलादेश श्रीलङ्का भन्ने कुरा चाहिँ गौण हो।
त्यो धार्मिक द्वन्द्वको प्रभाव चाहिँ यता नेपाल भारत हुँदै नेपालमा आउने भन्ने आशंका गरेका छन्, त्यो हुनसक्छ?
नेपाल त धर्मान्धता भएको समाज होइन, हाम्रो चाहिँ सहिष्णुमुखी समाज हो। हामी समन्वयमा विश्वास गर्छौँ, अतिवादमा हामी विश्वास गर्दैनौँ। अब बङ्गलादेशीहरूमा चाहिँ अतिवाद हाबी देखियो, सबैभन्दा पुरानो मन्दिरमाथि नै तोडफोड भयो र बङ्गलादेशीहरूको स्पिरिट मैले देख्दा उपयुक्त भएन, किनभने हसिनासँग उनीहरूको चित्त नबुझेको होला, त्यो कुरा मैले माने, किन उनको शासकीय शैली गलत थियो। तर शेख मुजिबर रहमानको त केही पनि दोष थिएन जसले त्यो देश जन्माएका थिए। उनीहरूको प्रहारको निशाना चाहिँ शेख मुजिबर र त्यो हिन्दू मन्दिर देखियो। यसबाट के बुझियो भने त्यो चाहिँ बङ्गलादेश प्रेमीहरूको बुताबाट भएको आन्दोलन होइन भन्ने देखियो। अब त्यही चिज यहाँ हुनुपर्छ म भन्न सक्दिनँ नि। भोलि नेतृत्वको रिक्तता होला, भोलि अस्तव्यस्तता र अराजकता होला, लुटपाट होला, आगजनी होला, ठिक छ भन्दिनँ। हामीले सुव्यवस्थित तरिकाले सुव्यवस्थित र सुसङ्गठित हुनुपऱ्यो नेतृत्व, त्यसको वैचारिकी र चाहिँ प्रष्ट मिसन भिजनका साथ त्यो चिज आएको हो भने नेपालको अवस्था पनि हामीलाई मन परेको छैन, त्यो कुरा सत्य हो। तर योभन्दा अस्तव्यस्त अराजकताको लागि चाहिँ हामी यो व्यवस्था जाओस् अथवा यसको विकल्प खोजौँ भन्न सक्दैनौँ। यसलाई नै कोरीबाटी गरेर नेपाली जनतालाई परिणाम दिने, समृद्धिमा जाने पूर्वाधारहरू बन्ने, रोजगारी बढ्ने र समन्वयात्मक तरिकाले नेपाली नेपाली मिलेर बस्न सक्ने वातावरणमा अभिवृद्धि भएर जाने, यी प्रश्नहरू मूलभूत छन्। अहिले बङ्गलादेश हुनु पर्यो, भइहाल्नु पर्यो भन्ने कुरा चाहिँ मैले देख्दा अलिकति हतार हुन्छ। त्यस्तो कुरा हामीले अलिकति संयमित तरिकाले नै भन्नु पर्यो।
अब यहाँ त अब एक महिना लागेको कोटियममै अराजक देखियो, अन्तिममा प्रहरी गयो, त्यहाँका आयोजकलाई समाउन खोज्यो भन्ने लाइभमै देख्यौँ हामीले। एक महिनासम्म माधव नेपालसँग पनि त्यहाँ गएका रहेछन्, विभिन्न ठुल्ठुला व्यक्तित्व चिनिएका व्यक्ति त्यहाँ गए। त्यो के देखियो त्यहाँ चाहिँ? पत्रकारले कुटाइ खाए।
होइन, त्यो त धर्मलाई व्यवसायको कमाउने माध्यम बनाइनु हुन्न भन्ने मेरो दृष्टिकोण छ। सायद साथीहरूले मेरो दृष्टिकोण बुझेर नै होला मलाई त निम्ता पनि गरेनन्। म त्यहाँ पुगेको भए यही नै कुरा भन्थेँ पनि होला। त्यसकारण धर्मलाई व्यवसाय बनाइएको छ साउथ एसियामा। धर्म भनेको धार्मिक आवरणमा पहेँलो लुगा लगाएर ठाडो धर्को लगाएर धन कमाउने होइन। सँगसँगै खतरनाक प्रवृत्ति नेपालमा के देखियो भने हाम्रो पण्डितको चाहिँ ज्यान लिइयो, बाहिरका पण्डितहरूलाई बोलाएर चाहिँ कथा वाचन गर्न लगाइयो भनेपछि यो त प्रायोजित भन्ने देखियो। म चाहिँ यो पद्धति र शैलीको विपक्षमा हिजोदेखि नै छु। किन धर्मको दुरुपयोग भयो क्या यहाँ धार्मिक आवरणमा। जस्तो साउथ एसियाको इन्डियाको कुरा गर्ने भने अहिले ठुला धर्मगुरुहरू जम्मै जेलमा छन्, राम रहीम पनि जेलमा छन्, आसाराम बापू पनि जेलमा छन्, मलाई लाग्छ सतपालजी महाराज पनि जेलमा छन्, निर्मल होइन चन्द्रा स्वामी पनि जेलमै थिए, सायद दिवंगत भइसके। अब चाहिँ रामदेवहरूको पालो जस्तो लाग्छ मलाई। अदालतले त फड्कारिसकेको छ रामदेवलाई पनि। त्यहाँ काङ्ग्रेसको सरकार आयो भने पहिलो निशाना पतञ्जलि योगपीठ नै पर्छ भन्न ठान्छु म। यो त राम्रो भएन नि। धर्म
यहीँ पनि त अब नारायण प्रसादका छोरा छाया परेछ अहिले, जनता गएका रहेछ नि त कोटियोमा।
को अरे?
नारायण प्रसादका छोरा दिनबन्धु पोखरेल अरू अरू चर्चामा आए।
होइन, उनी त पण्डित हुन्, पण्डित त धार्मिक कार्यक्रममा गइहाल्छ नि कत्रो कुरा भएर। मेरो भनाइ के भने त्यसको उद्देश्य के हो त भन्ने जुन जब झगडाको कुरा गर्नु भने झगडा चाहिँ किन भने त्यसको उद्देश्य अस्पष्ट भएपछि बा त्यो बाटोबाट आखिर झगडा केमा हुन्छ त?
हो त।
पैसामा त हो झगडा। झगडा केमा हुन्छ त? पदमा हो। झगडा केमा हो? यौनमा हो। झगडाका त यदि तिनवटा बिन्दुहरू छन् नि, कि सेक्समा झगडा हुन्छ, कि मनीमा झगडा हुन्छ, कि पावरमा झगडा हुन्छ। कसरी देश बनाऊ भन्ने झगडा हुँदैन होला।
पत्रकारले कुरा हेरेको छ नि, टाउको फोडियो पत्रकारको।
अब पत्रकारहरू नै कहाँ दुधले नुहाएका भएर हाम्रो देशमा उनीहरू पनि कुनै न कुनै रूपमा जोडिएका थिए नि त। माल कमाउनेहरूको एउटा स्ट्याटस भयो होला, नपाउनेहरूको अर्को स्ट्याटस भयो होला, हानाहानको स्थिति आयो होला, त्यहाँ देखिन्छ नि कुरा।
पैसा आएको आएछ भर भर फेरि त्यहाँ।
त्यस कारण मैले भने सचेतनता र जागरुकता आजको प्रश्न हो। पत्रकारहरू पनि सचेत हुनु जरुरी छ, उनीहरू पनि जागरुक हुनु जरुरी छ। किनभने उनीहरू बदनाम हुनु समाजको लागि दुर्भाग्य हुन्छ। उनीहरू त चौथो अङ्ग हुन् नि, चौथो अङ्गै बदनाम भयो भने अनि हाम्रो बाँच्ने आधार के हुन्छ? न्यायालयले नै इन्साफ नगर्ने हो भनेदेखि अनि सर्वसाधारणले कहाँबाट न्याय पाउने? हिजो पो राजा थियो, बिन्तीपत्र चढाएर भए पनि न्याय लिन्छु भन्ने हुन्थ्यो। अब अहिले त राजा छैन, राष्ट्रपतिसँग त्यो अधिकार छैन। अनि अदालतले पार्टिसन भयो, अदालतमै हेर्दा हेर्दैमा हेर्नु नपर्नेमा, अग्राधिकारमा हेर्नु नमिल्नेमा भन्यो भने अनि कहिले न्याय पाउने त? झगडा त त्यहाँ हो नि त। त्यस कारण न्यायालयमा राजनीति नगर, प्रहरीमा राजनीति नगर, धर्मलाई कमाउने माध्यम नबनाऊ, शिक्षण संस्थाहरूमा राजनीति नगर, बेसी कुराहरू हुन् नि यिनीहरू। अब दुर्भाग्य हामी त्यसमा छैनौँ, आफूलाई भए भइहाल्यो।
माओवादीमा नेतृत्व परिवर्तन गर्ने कुरादेखि लिएर प्रचण्ड र जनार्दनको एक किसिमको झोकाझोक जस्तो अवस्था पनि सुनियो। अब जनार्दनले त भनिन्छ कि कडा रूपमा एमालेसँग मिल्ने कुरा पनि मिलियो, काङ्ग्रेससँग पनि गठबन्धन गरियो, तर माओवादी चाहिँ म कहिले बन्ने त भन्ने कुरा जनार्दनको प्रचण्डलाई ठाडो प्रश्न छ। यसमा यो के भन्न खोज्दैछन्? पिरोलिएका छन् जनार्दनहरू अथवा प्रचण्ड?
होइन, उनले मलाई किन मन्त्री नबनाए उनको कुरा त्यति हो, मलाई किन मन्त्री नबनाएको भन्ने उनको कुरा हो। प्रचण्ड एकदम न्यायप्रेमी मान्छे छन्, उनी न्याय गर्न जान्दछन्। जस्तो पार्टी फुटाउने भणुवाहरूलाई पनि अब बादललाई गृहमन्त्री बनाए, पम्फा भूषाललाई जलस्रोत मन्त्री बनाए, देव गुरुङलाई चाहिँ पार्टीको महासचिव बनाइराखेका छन्। त्यसै कारण प्रचण्ड डाइनामिक लिडर हुन् भन्छु नि म। अब जनार्दनलाई आफै हुनु पर्यो जहिले पनि, आफै कसरी आफू मात्रै भइन्छ त, त्यसको रिस हो। अब अहिले उनलाई बनाएनन्, अर्कोलाई बनाए, जनार्दनलाई रिस उठेको छ।
होइन, ठाडो रूपमा देखेको त्यही मात्रै हो कि अथवा इतिहासदेखि हेरौँ न, जनयुद्धदेखिकै कुरा गर्दाखेरि त्यो हुँदैन।
होइन, इतिहास यसमा के हुँदैन, उनको कुनै तुलना हुँदैन। तेस्रो दोस्रो तेस्रो पिँढीका मान्छे जनार्दन हुन्, युवा नेता हुन्, उनी अयोग्य छन् म भन्दिनँ, तर यो झगडा पदले ल्याइराखेको छ म भन्छु। उनको कुरा फेरि भ्यालिड छ, किनभने पार्टी फुटाउने भणुवालाई महासचिव बनाउने अनि लगातार लागिरहेको मान्छेलाई पाखा लगाउने भनेपछि त गल्ती त भयो नि। तर ठुलो लिडरले चाहिँ सबै कुरा हेर्छ, जस्तो राजाले पनि भनौँ न, त्यतिका पञ्चहरू हुन्थे त, अनि ल्याएर त्यसो भने काङ्ग्रेस र कम्युनिस्टलाई किन मन्त्री बनाउनु पर्यो त? त्यो त लिडरसिपको स्किल हो नि त। तपाईँहरूले पनि यो टिभी कहिलेकाहीँ के के चलाउनु पर्यो भने अकल्पनीय हिसाबले नयाँ नयाँ महत्त्वपूर्ण पात्रहरू, अलिकति चाहिँ पृष्ठभूमिमा परेका पात्रहरू अथवा विदेशबाट आएकाहरू अथवा बेग्लै सेक्टरकाहरू खोज्नुहुन्न, त्यो स्वाभाविकै हो नि त्यो।
एकदम।
जस्तो एकजना काली बाबा भन्ने जोगी आए भारतबाट, तछाड मछाड छ यहाँ।
हो, आए। अँ
अब यिनै कथा वाचन गर्ने बजैहरूलाई तछाड मछाड गरेर लिइराखेका थिए त किन लिनु पर्यो त?
अँ
हामी मऱ्यौँ त, जिउँदै छौँ त, हामी यहाँ 20औं वर्षदेखि पर्खेर बसेका छौँ, हाम्रो कहिले पनि पालो आउँदैन, तिनीहरूको कसरी पालो आयो त?
हो, काली बाबालाई त अहिले विभिन्न विद्वानहरू भन्नेहरूले नि गरेर ढोकेको देखिएको छ, यो के हो?
होइन, ढोक्न त बाबालाई ढोक्ने चलनै छ, त्यो अर्को कुरा। हाम्रो स्वामीलाई पनि अस्ति चाहिँ हरिद्वारमा कार्यक्रम त सबैले ढोकिरहेको थियो त।
अँ
अब यो त यो कस्तो प्रश्न हो? अब म एकजना स्वामीसँग एउटा अन्तर्वार्ता लिन खोज्दैछु, यो मान्छेलाई खुट्टा ढोकाउने कस्तो पद्धति हो स्वामीजी भन्नेवाला छु।
अँ अँ
21औं शताब्दीमा मान्छेलाई खुट्टामा ढोकाउने कस्तो शैली हो यो? दास हो मान्छे, अभिवादन गर्नु एउटा कुरा हो, तर किन ढोक्नु पर्ने हो यो बाबाहरूलाई? फेरि म यो बाबालाई नै यो प्रश्न सोध्नेवाला छु। त्यस कारणले यो ढोक्ने भन्ने अर्कै प्रकरण भयो। खालि मैले भनेको कुरा के भनेदेखि हरेक ठाउँमा वरीयता हुन्छ होला नि त। त माओवादीको ठाउँमा आउँदाखेरि अब त्यहाँ त एक सय यही भनौँ न, तपाईँलाई थाहा छैन होला कि थाहा छ, म तपाईँलाई नै सोध्छु, यो हरिबोल गजुरेल सिनियर कि बाबुराम सिनियर ल भन्नु त?
यहाँ हरिबोल होला सायद।
सायद होइन, धेरै सिनियर हुन्न हरिबोल गजुरेल, तर कसैलाई पनि थाहा छैन।
अँ अनि
अब उहाँ बाबुरामले प्रधानमन्त्री पड्काइसके। जनार्दनको कुरा पनि त्यही हो। अब उनको वरीयता मेन्टेन हुँदैन, तर लडाकु नेता हुन्, लडेर आएका छन्। त्यो आधारमा चाहिँ प्रचण्डले पटक पटक शक्ति बस्ने, उनी पनि युवा नै हुन्।
हो
अब भणुवा भए पनि फर्केर आए, लौ भने बादललाई चाहिँ गृहमन्त्री बनाइदिए, अब बेइमान गरे भनौँ न, भन्न त गुखाइहाले भन्न मन थियो, तर अब त्यो कडा हुन्छ होला, बेइमान गरे। अब टोपबहादुरको कुरा पनि त्यही हो। अब टोपबहादुर बाबुरामले पार्टी फुटाउन लाग्दा बाबुरामसँग जालान् कि भन्ने पिर भयो, ला उप प्रधानमन्त्री खा भने उसलाई पनि उप प्रधानमन्त्री दिइदिए। अनि जनार्दनको भनाइ चाहिँ के भने हामी मरी बेटेर यहाँ लागिराखेका छौँ, हाम्रो चाहिँ वरीयता नहुने, अनि पार्टी फुटाउने भणुवालाई चाहिँ महासचिव बनाउने यो के गरेको भनेको के?
हो।
तपाईँहरूले त्यो नबुझिकन यो भन्नुभएको छ कि बुझेर पनि मलाई प्रश्न सोध्नु भएको छ, त्यो म थाहा पाउँदिनँ।
प्रचण्डले पनि ती उत्तर दिएका छन्, यसरी जनार्दनजीले त्यसरी बहकिहाल्नुपर्ने अर्थ छैन भनिरह।
100% त्यो कुरा ठिक छ, अनि त्यो ठिक छ नि त कुरा, बगिहाल्नु जरुरी छैन, किनभने पटक पटक तिमी भइरहेछौ, किन हतार गर्छौ, तिमीहरूको लागि त भविष्य छ नि त भनेको।
उनको भनाइ त्यो छ फेरि।
तर अब उनलाई हतार भयो किन, अब रजगज गरे एउटा फुचे अब लडेर हिँडेको गुरिल्ला रातोरात मन्त्री प्रधानमन्त्रीको लाइनमा पुगिसकेपछि महत्त्वाकाङ्क्षा बढ्यो, त्यसपछि उनलाई चाहिँ मलाई प्रचण्डले इग्नोर गरे भने जस्तो अब बिचमा अनेक कुराहरू पनि आए, किन उनको बदनामी पनि भयो, अब माल लगेर समयमा बुझाएनन् कि त्यस्ता पनि कुरा हुन्छन् नि त।
आए।
पोको जस्ताको तस्तै लगेर बुझाउनु पर्छ क्या। एकचोटि मलाई एकजना काङ्ग्रेसको मन्त्री भए मान्छेले भन्थे, एउटा करोड कि 2 करोडको पोको आएछ अरे, गच्छदार निर्माण मन्त्री थिए यस्तै के थिए, पैसा चाहिँ ट्रकमा हालेर लिएर गए बालुवाटार, पैसा चाहिँ नोना भाउजू बुझ्थिन् अरे, लगेर 4-5वटा ब्रिफकेस चाहिँ बुझाए केटाहरूले, जयप्रकाश आनन्द, विजय गच्छेदार टाइपका त्यति बेरका नाम चलेका मन्त्रीहरू लगेपछि 5वटा पोका चाहिँ फाल्दिन अरे भाउजूले, ल जाऊ तिमीहरू भनेपछि उनीहरूको मन दुख्यो अरे क्या। अब 2 करोडको ट्रक लिएर आफू गइएको छ, भागमा चाहिँ 5 लाख मात्रै आउने हो भने त असह्य भयो नि त, बदनामी आफ्नो हुन्छ, त्यो कुरा सिद्ध पनि भयो। आखिरी चाहिँ भ्रष्टाचारको कोपमा गोविन्दराज जोशी परे लेटेस्ट, त्योभन्दा पहिला खुमबहादुर खड्का चाहिँ भ्रष्ट भनिएर चाहिँ दिवंगत पनि भइसके, पैसा खाएको छ पार्टीले भनौँ न, अब अहिले गिरिजाको टाउकामा नोनाको टाउकामा पनि नहाल्नु, पार्टीको नाममा बुझ्थे नि त उनीहरू त।
खड्का।
अब प्रचण्डको कुरा पनि यही हो, सारा पोको कमाउनुपर्छ, लगेर उस्ताको उस्तै बुझाइदियो भने पटक पटक मन्त्री भइन्छ, त्यो भएन भनेदेखि यी यसरी पाखा लागिन्छ। अब उनलाई चाहिँ अप्ठ्यारो लाग्यो, ए मलाई मन्त्री नबनाउने भन्ने भयो। यसमा कुनै विचार सिद्धान्त देश जनता पार्टी क्रान्ति भन्ने कुरा काहीँ पनि छैन, केही पनि छैन। त्यसकारण प्रचण्डले ठिक भनिरहेको छ, तपाईँ किन चाहिँ अहिले बकिनुहुन्छ, पालो आइहाल्छ नि बाबु, बसिराख्नु, पर्खेर बस, टाट्नामा बाँधिराख, घाँस हालिदिउँला, अहिले चाहिँ सुक्खा लागिरहेछ, अब अहिले कहाँबाट भनेको हो।
बगिहाल्नु पर्दैन।
बाँकी सब गफ हो, त्यो गफ त जति लामो गरे पनि हुन्छ, जुनसुकै भाषामा गरे पनि हुन्छ,
त्यो नेतृत्व परिवर्तन भन्ने कुरामा त्यति आक्रोश कुरा
त्यो मिल्दै मिल्दैन नि। त्यति बेला नेतृत्व परिवर्तन हुन्छ, नेतृत्व त पार्टी सम्मेलनमा जानु पऱ्यो नि त। अहिले नै नेतृत्व कम्युनिस्ट पार्टीको नेतृत्व पद्धति हुन्छ नि त्यहाँ, कि चाहिँ विस्तारित बैठक हुनु पऱ्यो कि केन्द्रीय समितिमा पूर्ण बहुमतबाट के छ त्यहाँ 2/3 छ अथवा त्यो प्रोभिजन छ कि छैन विधान हेर्नुपर्छ। तर सामान्यतया नेतृत्व बदल्नु पर्यो भन्दैमा नेतृत्व बदलिहाल्ने भन्ने कुरा हुँदैन। र जनार्दन पनि बेकुफ होइन नि, उनले पनि गलत कुरा भनेको छैन, सब पेपरबाजी हो। उनले के भनेको छ भने सत्ता तिमी चलाऊ, पार्टी हामी चलाउँछौँ, त्यो भ्यालिड कुरा छ। प्रचण्ड मात्रै 40 वर्ष भयो, प्रचण्ड त बपौती हो र प्रचण्डको मात्रै। तर वस्तुगत स्थिति भन्छ नि, वस्तुगत स्थिति चाहिँ माओवादी पार्टी प्रचण्डभन्दा अरूले हाँक्न सक्ने स्थिति छैन। एमालेकै त के होला भन्ने कुरा छ, बरु हिम्मत देखाएर राप्रपाले
देखा
तेस्रो पिँढी हो नि राजेन्द्र लिङ्गदेन त निर्वाचित भएर नै उनले पार्टी हाँकेर मात्रै देखाएनन् कि 14-15 सिट जिरो थियो नि त, 14-15 सिट जितेर लिएर आयो। र चाहिँ पशुपति प्रकाशचन्द्र लोहनी जस्तो सिनियर नेता, पहिलो पिँढी भनेको पशुपति प्रकाशचन्द्र लोहनी हो, दोस्रो भनेको त्यहाँ अरू बुद्धिमान तामाङ सामाङ इत्यादि छन्, तेस्रो पिँढी मात्रै हो नि त राजेन्द्र लिङ्गदेन भनेको त। तेस्रो पिँढी भए पनि उनले त्यो हाँकिराखेका छन्। बरु राप्रपामा एउटा ढङ्ग देखिएको छ क्या, अब त्यहाँ पुस्तान्तरण भनौँ न, परिवर्तन त केही पनि भएको छैन, खालि पुस्तान्तरण।
परिवर्तन पुस्तान्तरण
अब पुस्तान्तरण कसरी भयो भनेदेखि पुस्ता नै भङ्ग भयो त्यहाँ। तर यहाँ त अब प्रचण्ड बाचुन्जेल प्रचण्ड हुन्छन्, त्योभन्दा पहिला केटाहरूले मुख नमिठ्याए हुन्छ। अब प्रचण्डको छोरो भएको भए त डेफिनेटली त्यो ठाउँमा त्यसपछि उनका छोरा हुन्थे। अब प्रचण्डकी छोरी हुन्छन् कि कराउनेहरू हुन्छन् भन्ने मात्रै कुरा हो, अरू कुनै कुरै भइरहेको छैन।
बाँचुन्जेल नै प्रचण्ड हुने कुरो हो।
प्रायः त्यो त कन्फर्म छ। एमालेमा को नेता हुन्छ त? अब बाचुन्जेल केपी ओली हुन्छन्, त्यसपछि सुनिता बराल हुन्छन्, सिद्धियो कुरा। कि कोही अरू हुन्छ, कोमल ओली हुन्छन् कि? यिनीहरूको गतिविधि त त्यस्तो देखियो नि त बाबु। खोइ त वरियता, खोइ अमृत बोरा, खोइ त नामै आउँदैन त। अनि खोइ त युवराज गेवालीहरू, खोइ त उनीहरूको नामै सुनेको छैन तपाईँले। युवराज कार्कीको नाम सुनेको छ? नामै सुनेको छैन। अष्टलक्ष्मीकोसम्म नाम सुन्नुभयो होला। त्यही भएर अशोक राईहरू त्यहाँबाट बाहिर।
भीमरावको अर्थ पनि देखिँदैछ अहिले फेरि।
अब भीम रावलको त अब
म एमाले नै हुँ भनिरहेको छु भीमरावले पनि।
होइन, अब होइन एमाले के हुने बाबा, नेतृत्वमा नआउँदैमा पार्टीमा हार्दैमा एमाले भइँदैन र भने एमाले त उनले हो नि त। वरिय नेताहरू माकुने साकुने पनि पाखा लागिहाले। ईश्वर पोखरेलको त नाम आउँदैन। अब यहाँ चाहिँ जनार्दन मेरो खोइ भन्छन्। अब हरिबोल गजुरेललाई जाबेबाट सल्लाहकारबाट त घोगरे ठ्याक लगाइदिए। प्रचण्डको चालबाजी के हो भने कुनै नेतालाई इस्टाब्लिस हुन नदिने। उनको पनि त्यही हो, ओलीको पनि कुनै पनि नेतालाई भाइबल हुन नदिने क्या। उसको भाइबिलिटी, उसको एउटा हैसियत चाहिँ टाउको उठाउन नदिने क्या, टाउको उठाएकै हानिहाल्ने। अब त्यहाँ गजुरेलले के टाउको उठाउनु खोजिरहेको थिए, हानिदिए के गरे, त्यो एउटा सल्लाहकार पनि छोडेर अब डाँडो। अब यहाँ अब हाम्रो यो जनार्दन भन्दा त करोडौँ सिनियर हुने त हरिबोलको, उनको पालो आएको छ नि, जनार्दनलाई हतार भइसक्यो, वर्षमानलाई हतार भइसक्यो। किनभने जो जे गरे पनि हुन्छ, जो जहाँ पुगे पनि हुन्छ भन्ने खालको छ। त्यसपछि जनार्दन छटपटिएका हुन्। प्रचण्डले ठिकै भनेको छ, नबहकिनु पर्ने, उनले टाट्नामा उभिरहनु पर्ने। कुनै न कुनै दिनमा जब डाले घाँस फल्छ प्रचण्डले काटेर ल्याएर हालिदिइहाल्छन् नि,
यतापट्टि गगन विश्वप्रकाशको पनि देउवा हुँदैन यस्तै देखियो होइन अब।
पक्का हो त्यो त। किनभने अहिलेको परिवर्तन जुन पछिल्लो परिवर्तन, अहिलेको सत्ता परिवर्तन त्यो 100% ल्याएको गगन थापाहरूले हो।
एकदम।
अब भइदिन अर्को अब के गर्ने, छाती पिटेर हुन्छ त? त्यस कारण पार्टीभित्र पद्धतिको लागि लडाइँ गर न केटा हो, मैले भन्ने कारण यो थियो। अब उनीहरूलाई भए भइहाल्छ। अब गगनलाई भएको तिमी उप चाहिँ गृह भइदियो भनेर तुरन्त भइहाल्थे। अब त्यो नहुने बित्तिकै फेरि छटपटाहट भइगयो। शेखर कोइरालाको पनि त्यही थियो अरे, परराष्ट्र र उप मलाई दिनु पर्यो। अब परराष्ट्र र उप शेरबहादुरले शेखरलाई त्यहाँ दिइहाल्यो भने कृषि दिन्छन्। अब ओलीले पनि घनश्यामलाई कृषि दिएका थिए नि। अब घनश्यामलाई कृषि दिएर के गर्ने?
हो।
अब ऊ गोकुल बास्कोटालाई सञ्चार दिए बरु, महेश बस्नेतलाई उद्योग दिए बरु।
किनभने त्यहाँ त अहिले त्यो त यसरी चाहिँ पर्भर्टेड भएर गयो पार्टी, त्यहाँभित्र न विज्ञता भयो न वरीयता भयो न चाहिँ योग्यता भयो, केही पनि भएन। भनिहालेँ नि, तपाईँ मोहनचन्द्र अधिकारी कहाँ छन्, अमृत बोहरा कहाँ छन्? अमृत बोहरा त झलनाथभन्दा पनि सिनियर हुन्, केपी ओलीको त कुरै नगरौँ।
अनि आज परराष्ट्र मन्त्री डाक्टर आर्जु भारत भ्रमण गरिसक्नु भएको छ र यो जुन राखी बाँध्नेको नजिक नजिक पनि जानाले अलिकति चर्चा पनि पाइराखेको छ। उहाँको सम्बन्ध र नेपाल सरकारले लिन सक्ने कुटनीतिदेखि लिएर अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू के कस्तो हुन सक्छ भने नयाँ परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँ अहिले, आशा के के गर्न सकिन्छ डाक्टर साहब?
अब आशा त केही पनि गर्न सकिँदैन, किनभने बराबरीमा मात्रै मान्छेले कहीँबाट केही हासिल गर्ने कुरा हो। जब असन्तुलित सम्बन्ध हुन्छ भने ठुलो पक्षले इम्पोज गर्ने कुरा मात्रै हुन्छ। आशा त गर्नुको अर्थै केही छैन। तर हाम्रो खालि शुभकामना के भने बदनाम नहौँ, किनभने नेपालमा दलीय व्यवस्था, दलीय नेतृत्व विगत कालदेखि नै बदनाम छ। वास्तवमा राष्ट्रघाती चिन्तन अधिनायकवादी शासकहरूको अनिवार्यता हो, किनभने उनीहरूले आफ्नो सत्ता व्यवस्थापनको लागि मिडिया, बौद्धिक र देशवासीहरूलाई निषेध गरेर चाहिँ मनगढन्ती रूपमा चाहिँ त्यो व्यक्ति आधारित र स्वार्थ आधारित भएको हुन्छ। त्यो लोकतन्त्र त्यसको ठ्याक्कै विपरीत हुन्छ। त्यहाँ चाहिँ इन्टेलिजेन्सिया, मिडिया, इन्टलेक्चुअल अनि अगुवा बौद्धिकहरूले खबरदारी गरिराखेको हुन्छ र त्यो खबरदारीले चाहिँ प्रभाव पारिराखेको हुन्छ। तर यहाँ चाहिँ ठ्याक्कै उल्टो हो। जब जब लोकतान्त्रिक नेतृत्व आयो तब तब राष्ट्रियता चाहिँ सङ्कटको चेपुवामा पर्दै गयो र अनेक किसिमका असमान सन्धि सम्झौताहरू हुन त हिजो असमान सन्धि सम्झौताहरू बढी नै भएका छन्। सुगौलीको सन्धि भने पनि, 1950को सन्धि भने पनि ती असमानतामै आधारित थिए। तर उनीहरूले चाहिँ त्यसलाई अलिकति कूटनीतिक चातुर्यका आधारमा व्यवस्थापन गर्नाले उनीहरू राष्ट्रवादी, यिनीहरू राष्ट्रघाती भन्ने इमेज छ। काङ्ग्रेस त त्यसमा पनि अझ बढी विवादित छ। र त्यति बेला त 2007मा त क्याबिनेट बस्ने बित्तिकै रिपोर्टिङ गर्न प्रधानमन्त्री भारत गइहाल्नुपर्ने अनि क्याबिनेटमै भारतीय राजदूत बस्ने सम्मका चाहिँ प्रकरणहरू आउने। फलस्वरूप महेन्द्रले त्यसलाई नै विषय बनाएर चाहिँ मुलुकको राष्ट्रियता सिद्ध्याउन आँटो इत्यादि भन्ने बहाना बनाएर चाहिँ 17 सालको कदम उठाएका थिए। वास्तवमा 17 साल पछि जे जति विकास पूर्वाधार हाम्रो देशले हासिल गर्यो, औद्योगिकरण भने पनि र अन्य कल कारखानादेखि सडक इत्यादि भने पनि 29 वर्षमा मुख्यत जे भयो त्यही नैमा अहिले हामीले काम चलाउनु परिरहेको स्थिति छ। त यसलाई चाहिँ एक थरी बौद्धिकहरूले उताको स्वार्थलाई सन्तुलनमा राखेर अथवा यताको स्वार्थलाई चाहिँ प्राथमिकतामा राख्नाले नै हामीले ती प्राप्तिहरू हासिल गरेको भन्ने इम्प्रेसन छ हामीलाई। अब यो जुन किसिमको भ्रमण इत्यादि, जस्तो रको चिफ त्यहाँबाट यहाँ आएपछि ओलीले हाउस विघटन गरेका थिए,
त्यो प्रत्यक्ष प्रभाव परेकै हो।
एकदम पर्यो, त्यहाँ अर्को कारणै छैन त्यहाँ। त्यो नपरेको भए पनि रको चिफ किन चाहिँ असमयमा प्रधानमन्त्री निवास छिर्यो, तत्काल किन हाउस विघटन गरियो इत्यादि कुराहरू चाहिँ त्यहाँ लगेर जोडिएको विगत भएको हुनाले मैले भन्न खोजेको कुरा चाहिँ के भने उनीहरूले थप बदनाम हुनु हुँदैन। अब एजेन्डा के छ, एक त त्यो कुरा प्रश्न पारेको छैन, अर्कोतिर चाहिँ चितुवा पनि करायो सिँगारी पनि हरायो भने जस्तो। अब यो दल खास गरी काङ्ग्रेस पार्टीमा चाहिँ पटक पटक यस्ता आरोपहरू चाहिँ आइ नै रहेका छन्।
तर आर्जुले बनाएको सम्बन्ध छुट्टै किसिमले देखिन्छ नि त भारतसँगको सम्बन्ध, उनको एउटा राजनीतिक अन्तर्राष्ट्रिय सम्बन्धको कुरा हेर्दा के के
होइन, त्यो होइन, त्यो किनभने त्यो चाहिँ अब उनी प्रधानमन्त्री उनले नै भनेको छ म ठुलो नेताको श्रीमती हुँ भनेर। त्यो ठुलो नेतालाई दुष्प्रभावित पार्नको लागि आर्जु आर्जु भनेको मात्रै हो। आर्जुको हाइट पृथक हुनुपर्ने केही पनि कारण छैन नि त।
उनी त एकजना साधारण गृहिणी महिला हुन्, उनले नै भने जस्तो ठुलो मान्छेको श्रीमती भइसकेपछि तालुमा आलु फल्यो। अब अहिले मेरो ससुरो पनि प्रधानमन्त्री भएको भए गृहमन्त्री हुन्थे। अब मेरो अवस्था विशेष हो त त्यस्तो बेलामा
तर अब राखी बाँध्नेदेखि लिएर भारतीय पदाधिकारीसँग सम्बन्ध गाँसेर त देखियो नि हामीले प्रत्यक्ष।
होइन, त्यो पनि त्यसकै लागि नत्र कसलाई राखी बनाउँछन् कसलाई बनाउँदैनन् भन्ने हामीलाई थाहा छैन। र त्यो राखी पनि त्यहाँसम्म उही यहाँ प्रचण्डको छोरी मेरै निर्वाचन क्षेत्रमा चाहिँ चुनाव लडेकी थिइन् क्या। अनि रेणु दाहालको निकट पुग्नको लागि होडबाजी हुन्थ्यो क्या त्यहाँ। मसँग पनि रेणुले भेट्न खोजेकी थिइन्, समय छैन भन्दै मैले। त्यो स्वार्थ मात्रै मुख्य कुरा हो भन्ठानेको भए म पनि जोडिन्थेँ, उनको निर्वाचन कमिटीमा बस्ने थिएँ, अहिले म पनि राजदूत हुन्थेँ।
त्यो लाइन भनेको प्रचण्डसम्मको हो
अब छोरी भनेपछि सिद्धिहाल्यो कुरा।
होइन?
अब प्रचण्डको छोरीको राइट ह्यान्ड भएपछि उनको निर्वाचन कमिटीमा बसेपछि अरूको के मतलब हो र त्यहाँ? मैले नै देखेको छु, पर्यटन बोर्डमा एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा को को आउँथे, प्रचण्ड सरचण्ड को को आउँथे को नि, मुख्य कुरा चाहिँ त्यहाँ प्रचण्डका छोरा पनि आउने रहेछन्। म अगाडि बसिरहेको थिएँ, अनि प्रकाश दाहाल आए, ती माओवादीका ती मन्त्री भएका इत्यादि भएका झराक जुरुक जम्मै उठिहाले त्यहाँ हजुर गरेर। अब ऊ त कुनै पोर्टफोलियोको मान्छे त होइन नि, तर मन्त्री बनाउने उही नै छ। पछि उनले आफ्नो स्वास्नीलाई भक्क लगेर मन्त्री नै बनाए। ऊ अहिले भएको भएदेखि माओवादीको अध्यक्ष उनै हुन्। अब त्यो कस्तो कायदा हो त मैले भनेको, उनले पनि मौका पाउनुपर्छ, त्यसमा मेरो दुई मत छैन, तर उनीहरूले पनि वरीयतामा बस्नु पर्यो। तर यहाँ सोकल ठुलो फ्यामिलीका मान्छेले चाहिँ वरीयतामै बस्नु पर्दैन। जस्तो कोइरालाहरूको कुरा पनि त्यही छ, किन हामी आर्जुको कुरा गर्ने, सुजाताको कुरा पनि त्यही भयो। सुजातालाई पनि परराष्ट्र उप नै बनाएको थियो र गिरिजाले योजनाबद्ध म बिरामी भएँ भनेर उनी घरमा सुत्ने, सिंहदरबार चलाउन छोरीलाई पठाउने, यी त निर्लज्ज मान्छे हुन् नि यिनीहरू त।
हो।
यो कायदा मात्रै मैले अनुपयुक्त हो भनिदिएको, अन्यथा देशको परराष्ट्र मन्त्री विदेशको भ्रमण गएकी छिन्, त्यसमा हाम्रो शुभकामना छ। मैले भनिदिएको चाहिँ के भने तिमीहरू विवादास्पद छौ, तिमीहरूको छवि ठिक छैन, तिमीहरूमाथि चाहिँ चाहिने नचाहिने, किन गिरिजाकै पालामा टनकपुर गराएर आए उनीहरू, यस्तो छ। माकुनेकै पालामा यो प्याकेज, महाकालीको प्याकेज सन्धि भन्थे, त्यो मार्क्सवादीले माकुनेको टाउकोमा हालिदिएको भन्ने छ। यहाँ आएर प्याकेजमा सहमति गर्नुपर्छ भन्दै टनकपुर, पञ्चेश्वर, शारदा हो क्यारे, यो तिनटालाई एक ठाउँमा राखेर एकीकृत महाकाली सन्धि भन्ने कन्सेप्ट त्यहाँबाट आएको र त्यो चाहिँ माकुनेको टाउकामा भारतको मार्क्सवादीले हालिदिएको भन्ने छ। अब सुजाताको टाउकामा पनि एक थोक हालिदिएला भोलि अर्कोले, जस्तो एकजना थिए कृष्णप्रसाद भट्टराई, भारतको भ्रमणबाट आइसकेपछि उनले दुईटा विवादास्पद कुरा भनिदिए, साझा नदी साझा पानी भनिदिए। ल अब महाकाली पनि साझा हो भनिदिए। अनि यहाँ राष्ट्रवादीहरूले के एउटा औडा निकाले भनेदेखि कसरी साझा, सुगौली सन्धि महाकाली पश्चिम भारत भनेको छ भनेपछि सबै महाकाली हाम्रो हो भन्ने व्याख्या निकाल्दै यहाँ विवाद आयो नि त। महाकाली साझा नदी हो कि सीमा नदी हो त? मैले भन्न खोजेको कुरा चाहिँ कृष्णप्रसाद भट्टराई गए बदनामी भएर आए, गिरिजा गए बदनामी भएर आए, माकुने गए बदनामी भएर आए। यो छ विगत चाहिँ म्याडम बदनाम हुनु होला है मात्रै भनिदिएको मैले।
कालापानी लिपुलेको कुरा त बेला उठ्छ फेरि, अब यो पनि के गर्ले नि भन्ला अझै पनि चुच्चे नक्सा प्रधानमन्त्री ओली नै छन् फेरि।
अनि काला अब त्यो उनीहरूले संविधान संशोधन गरिहाले, चटपटाउनु ठाउँ छैन, त्यो हासिल गर्नुपर्ने छ संविधान अनुसार। हाम्रो भनाइ चाहिँ के भने चुच्चे नक्सालाई एक्सक्लुड गरेर तिमीहरूले हिजो किन चाहिँ निशाना छाप बनाएको थियौ त? पहिला त्यो निशाना छाप बनाउने अपराधीहरू को हुन्? त्यो त राष्ट्रघात हो नि। र त्यो 601 जनाले जसले सही गरेको छ त्यसको जिम्मेवारीले तिनीहरूले लिनुपर्छ। जस्तो यो गिरिबन्धुको सन्दर्भमा पनि म भन्छु नि त, गिरिबन्धु केपी ओलीको मात्रै टाउकामा हालिदिन खोज्छन्, यो त हाउसले पास गरेको हो नि, यो के हो पो भन्नुपर्छ हाउसले।
नीतिगत प्रश्न।
त्यहाँ के हो यो? यो सरकारी हदबन्दीको जग्गा चाहिँ सट्टापट्टा गर्न पाइन्छ पो भन्नुपर्नेमा त्यति बेला लुरुक्क परेर सही छाप ठोक्ने, अनि अहिले आएर गिरिबन्धु के भन्नु के अर्थ हुन्छ र? मैले चाहिँ खालि वार्न मात्रै गराएको, समयमा हामीले चाहिँ आवाज उठाउनुपर्छ। फुत्क्यो भने त फुत्किहाल्यो नि त।
गल्ती भयो भने त भइगयो नि त, गल्ती हुनुभन्दा अगाडि चाहिँ सोच्नुपर्छ।
जस्तै भारतकै सम्बन्धमा आर्जु परराष्ट्र मन्त्री भनेपछि गइन् अहिले पहिलोपटक, ए कालापानी लिपुलेको कुरा, अरू सिमानाको कुरा, हजुर पनि आफू शारीरिक हिसाबले पुग्नु भएको छ सिमानामा, अरू अरू सन्धिका कुरा, भारत नेपालको सम्बन्धका कुरा गऱ्यो भने आर्जुबाट अलिकति पढ लेखिएर एउटा चाहिँ नि केही नयाँ गर्छु भन्ने हिसाबमा चाहँदाखेरि सक्छ सक्दिनँ भन्ने कुरा।
यो विषयवस्तु नै हो जस्तो लाग्दैन कि मलाई चाहिँ, किनभने सक्ने नसक्ने सन्दर्भमा त चाहँदाखेरि त किन सकिँदैन र, तर यिनीहरूको एक त चाहना पनि हुँदैन, किनभने अघि मैले भने नि हाम्रो शक्तिको असन्तुलन छ। शक्तिको असन्तुलन भएपछि जस्तो तपाईँ चाहिँ एउटा सोकल ठुलो मान्छेकोमा पुग्नुभयो भने तपाईँ त्यहाँ के गर्न सक्नुहुन्छ र? किन आएको, चिया खाएर जानु केही थियो कि भन्छ, हजुर केही पनि थिएन भन्नुपर्ने हुन्छ। कहाँ पो अस्ति एउटाले भनिरहेको थिएँ भनेर राजा महाराजाकै कुरा हो क्यारे, कसको एउटा त्यस्तै एउटा मान्छे थियो, अनि राजा कहाँमा गएको के छ त भनेर सोधेछ अरे राजाले। राजाको चाहिँ स्वभाव कस्तो हुन्छ भने हजुर खानै पाइनँ, लाउनै पाइनँ, घर गढिदिने भएन भन्नुपर्छ अरे क्या, अनि मात्रै दिन्छ अरे क्या राजाले। ठिकै छ सरकार भन्यो अरे, ए भन्यो बुङ्गै आयो त्यहाँ। किन ठुलो मान्छे देख्ने बित्तिकै मान्छे आत्तिन्छ क्या।
त्यस्तै हुन्छ त यो नेपाल भारतको कुरा।
अब यहाँ अब किनभने अब के भन्नु त्यहाँ यिनीहरूले चाहिँ अब जस्तो भनौँ न, अब यो यिनीहरूले यो चुचे नक्सा के के जातिको कुरा निकाल्नु भने वामपन्थी स्टन्ट हो भनिदिएको छ, काङ्ग्रेसको यो फेभरै होइन यसमा।
त्यो पनि हो।
अब लफन्निएर त्यहाँ त मधेसवादीसम्म पनि आएका छन्, मधेसवादीको यो विषयवस्तु नै होइन यो त। अब वामपन्थीहरू हल्ला गरिरहेको हुन्छन्, आइसिआइए भन्छन्, काचाकुचु गर्छन्, फर्केर आउँछन्। त चाहने हो भने जस्तो म हुने भएदेखि म चाहिँ नेपाल भारत सम्बन्ध चाहिँ सुमधुर हुनुपर्छ भन्ने पक्षको मान्छे हुँ र यसका लागि नेपालमा चाहिँ भारतको नीति बदनाम छ भन्ने मान्छे हुँ म चाहिँ, किनभने उसको चाहिँ हस्तक्षेपकारी एउटा व्यवहार छ। मलाई हिजो डाक्टर सुन्दरमणि दीक्षित चाहिँ हरिद्वारमा एउटा सम्मेलनमा जानुभएको थियो, फर्केर आउँदाखेरि चाहिँ जो टनकपुर इत्यादिको सीमागत स्थिति देख्नुभयो, विगत समयमा उहाँले चाहिँ कमसेकम त्यहाँभन्दा 500 मिटर पर नेपालको सिमाना देख्नुहुन्थ्यो, अहिले भारत चाहिँ 500 मिटर ओर आएको पाउनुभयो। उहाँ छक्क पर्नुभएछ, यो के भएको सुरेनजी, कसको पाला भएको, कसरी भएको भनेर मलाई सोधिरहनु भएको थियो। अब यो 47 पछिको फेनोमेना हो। म पनि पोहोर साल काङ्गडाको भ्रमणमा गएको थिएँ, जाँदाखेरि त्यहाँको अवस्था त्यही छ। मात्रै होइन, जुन टनकपुरसँग जोडिएको गड्डा चौकी छ, त्यो गड्डा चौकीमा चाहिँ नेपालपट्टि चाहिँ घरको तलो थप्नु पऱ्यो भने पनि पारी सोध्नु पर्दो रहेछ। भनेपछि त हाम्रो देश पनि होइन भन्ने कुरा भइसक्यो। अब यस्तो कुरा उठाउँदाखेरि यसले गर्दा भारतको बदनामी भएको छ त्यहाँ। जस्तो गोविन्द गौतमको हत्या भयो त्यहाँ, एसएसबीले यतै आएर मारेको छ। त्यसपछि के जयसिंह धामी तुइन काण्डमा परेर चाहिँ मारिए, उनीहरूले क्षतिपूर्ति पाइराखेका छैनन्।
जुलुम हो।
अब कालापानीको कुरा, चुचे नक्साको कुरा तपाईँले अघि पनि गर्नुभयो, त्यो अहिले पनि सल्टेको छैन। यसले गर्दाखेरि भारतको बदनामी भएको छ नि त। अब कालापानी चाहिँ अतिक्रमण हो भन्ने नेपालीहरूको इम्प्रेसन छ। यसले गर्दा दुवै देशबिचमा चाहिँ असमझदारी छ। खास गरिकन ऊ ठुलो भएको हुनाले हामीलाई हेप्छ, भारत चाहिँ अतिक्रमणकारी सोचबाट व्यवहार गर्छ भन्ने चित्त दुखाइ नेपालीहरूको छ। यसले गर्दा दुई देशबिचको सम्बन्धमा चाहिँ अलिकति गतिरोध छ। अब म भए यी प्रश्नहरू उठाउँथेँ र के भन्थेँ भने यसले गर्दा दुई देशको सुसम्बन्धमा गतिरोध छ, यसले गर्दा भारतको बदनामी भइरहेछ, किन बदनाम हुनुहुन्छ तपाईँहरू? सानो यत्रो टुक्रो कुरा हो। एकपल्ट त मैले सिटी हलको एउटा कार्यक्रममा भनेको थिएँ, झन्डै 28 वर्ष 32 वर्ष अगाडि नै होला, बरु भारतले कति माग्छ दिउँ, तर यो रात दिनको किचलो चाहिँ छोडिदिउँ, किनभने यसले गर्दा सिमानामा बस्ने मान्छेलाई त टेन्सन हुन्छ नि त।
एकदम।
म अस्ति नै एउटा झापाको एउटा सीमावर्ती गाविसको भ्रमणमा गएको थिएँ, त्यहाँ म आएको थाहा भएपछि निम्ता गरेँ त्यहाँका अध्यक्षले, तपाईँ कहाँ बस्नुहुन्छ भनेको म बिर्तामोड बस्छु भन्थे। मैले यसो सम्झेँ, असुरक्षाले नै होला जस्तो लागेको थियो। अब सीमावर्ती इलाकाको गाविस अध्यक्ष बिर्तामोडमा गएर किन बस्नु पर्यो? अब सुरक्षा छैन। योभन्दा अघिल्लोचोटि म त्यही गाविसमा त्यो पिलर इन्सपेक्सन गर्न भनेर गएको, त्यो पिलरमा पुग्दा नपुग्दै एसएसबी आइहाल्यो कुदेर, इधर आओ इधर आओ भन्छ। छक्क पऱ्यो हामी त। अनि हामी उता गएनौँ, नगएपछि ऊ आफै आयो।
ऊ आफै आएपछि तपाईँहरू फोटो खिच्नुहुन्छ इत्यादि गर्नुहुन्छ, यो चाहिँ सेक्युरिटीको प्रश्न छ। यसले गर्दाखेरि यो सुरक्षा संवेदनशीलतासँग सम्बन्धित कुरा हो। त्यस कारण हामीले चाहिँ सोधपुछ गरेको, आप कौन है क्या है भनेर सोध्यो। हामीले यस्तो हौँ त्यस्तो हौँ भनेर भन्यौँ। पत्रकार साथीहरू थिए, म थिएँ, सारा कुराहरू भयो। त यसरी सिमानामा चाहिँ यस्तो खालको एउटा असुरक्षाको, किन हाम्रो सरकार कमजोर र लाचार छ, स्वार्थले गर्दा ऊ चाहिँ कायर पनि छ, आफ्नो देशको सिमाना गर्नुपर्छ भन्ने धारणासम्म पनि प्रकट गर्न सक्दैन कहिले।
अब अहिलेको अवस्थामा त यो सरकार दरिलो भन्ने अथवा मजबुत भन्ने दुई त्यहाँको कुरा हेर्ने हो भने भारतसँग सम्बन्धित कतिको बढी प्रतिशतमा छ, चाहँदाखेरि गर्ने कुरा काम के के लिन सक्छन् त आरजूले अथवा यो सरकारले भन्ने कुरा।
भने त्यो त एजेन्डा हुनु पर्यो। जस्तो यिनै एजेन्डाहरू केही एजेन्डाहरू हुन सक्ने भए, जस्तो महाकालीको पनि अहिलेसम्म डिपिआर नै बनिरहेको छैन, अनि किन डिपिआर नबनेको त अहिलेसम्म? 51-52 सालको प्रोजेक्ट हो, अब अहिले हामी 80-81 सालमा भइसक्यौँ। यो महँगी कसले वहन गर्छ त? यो त नेपाली जनताले नै वहन गर्नुपर्ने होला नि त। यसमा हाम्रो के दोष भयो त? यदि महाकाली यसरी नै हल्लाउनु थियो भने किन आजभन्दा 20 वर्ष अगाडि 30 वर्ष अगाडि महाकाली गरेको थियो फेरि? सत्य के हो भने नेपाली जनताले सुन्ने धैर्य राख्ने हो भने यसको सच्चाइ म भनिदिन्छु, महाकाली भन्ने कुरा कहिले पनि एक्सनमा जाँदैन, जाँदै जाँदैन। किनभने इन्डियाको भनेको अकुपाइड पोलिसी मात्रै हो, hold policy, occupied policy, hold and occupy policy भन्छ। खालि त्यसलाई चाहिँ थर्ड पार्टी त्यहाँ नआओस्। पानी त गइरहेछ, उसले खाइरहेछ, महाकालीको पानी कहाँ जान्छ त? ऊ धमाधम खाइरहेछ उसले त। उसलाई पानी भइरहेछ भनेदेखि बेकारमा चाहिँ प्रोजेक्ट गरेर किन खर्च बोक्छ उसले? उसलाई मुख्य स्वार्थ भनेको पानी हो। अब अप्पर कर्णाली पनि 62-63को प्रोजेक्ट हो, त्यो पनि होल्ड पोलिसी अन्तर्गत छ। जिएमआरले त्यसलाई होल्ड गरेको छ, समय सीमा दुईचोटि तिनचोटि थपिसक्यो, अब थपिँदैन, उपयुक्त छैन भन्नुपर्ने भने नेतृत्व लाचार छ, कायर छ। त्यस कारण मैले भने यो तुलनै हुँदैन हाम्रो दुई देशको बिचमा के। अब एउटा चाहिँ भुस्तिगिरेसँग एउटा लुतेले कम्पिटिसन गर्नु पऱ्यो भने त्यो के के कम्पिटिसन हुन्छ त्यहाँ? फु गरेर ढालिदिन्छ।
कहिलेकाहीँ मोदी पनि आएर यहाँ माया देखाए जस्तो देखिन्छ फेरि जनतासँग पनि नेपालमा।
त्यो माया होइन, दया हो। त्यो माया र दयामा त फरक हुन्छ नि त।
के हो त?
माया भनेको बराबरीमा आधारित हुन्छ, सम्भोग से समाधि तक। सम्भोग भनेको के हो? समभोग, दुवैले समान भोग गर्ने प्रक्रियालाई सम्भोग भनिन्छ। दुवैले समान कुन बेला भोग गर्छन् भन्दाखेरि जब दुवैको महत्त्व उत्तिकै हुन्छ। अब हाम्रो यहाँको कुरा गर्ने भने हाम्रो व्यवहारको कारणले दुवैको महत्त्व चाहिँ स्थापित हुन सकिरहेको छैन अथवा हामीले बुझाउन सकिरहेका छैनौँ। हुन त दुवैको महत्त्व उत्तिकै हो। भारत नेपालको महत्त्व भनेको सामरिकता हो, यो अमूल्य हुन्छ, यसको महत्त्व त्यसैमा छ। अब यो सामरिकतालाई राष्ट्रियतामा कसरी प्रयोग गर्ने भन्ने आजको प्रश्न हो। त्यसको लागि उपयुक्त व्यक्ति उपयुक्त स्थान म भन्छु नि, कूटनीति बुझेको, इतिहास बुझेको र राजनीति पनि बुझेको। जस्तो अब के एजेन्डा हुनसक्छ, के प्राप्ति हुनसक्छ भन्ने तपाईँले प्रश्न उठाउनु भएको छ। जस्तो अब अहिले सार्कको अध्यक्ष नेपालै हो क्यारे, एउटा सम्मेलनसम्म गर्न सक्दैनन् उनीहरू, किनभने भारत सार्कको पक्षमा छैन। अब यिनीहरू सार्कको सम्मेलन किन नगरेको भन्नै सक्दैन।
भन्नै सक्दैन।
अनि त्यस्तो बेलामा के नयाँ कुरा के हुने, नयाँ परराष्ट्र मन्त्रीले के गर्ने के नगर्ने भन्ने मैले देख्दा विषयवस्तु नै बन्दैन, केही पनि हुँदैन। एउटा शिष्टाचार भेट औपचारिक भ्रमणसम्म परराष्ट्र मन्त्रीको हुन्छ। हाम्रो शुभकामना छ, सफल भएर आउनुहोला, राष्ट्रको बदनाम नगर्नुहोला। अघि पनि मैले भने काङ्ग्रेस एकदम बदनाम छ विगत समयदेखि नै, एमालेको पनि कुनै उज्यालो छवि छैन, महाकाली सन्धि पनि राष्ट्रघात भएको भन्ने नै एउटा पङ्क्तिको बुझाइ छ। अब तपाईँहरूलाई यसबाट चाहिँ अलिकति शिक्षा लिनु छ भनेदेखि लिनुहोस्, लिनुहुन्न भने इतिहासले नै त्यसको मूल्याङ्कन गर्नेछ। हामीले त केही भनेर केही पनि हुँदैन, भन्नुको अर्थ पनि छैन।
यतापट्टि डाक्टर साहब जस्तै अलिक बढी चर्चा भइरहेको छ अहिले।